शुक्लां ब्रह्मविचारसार परमां माद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदाम्। ॐ या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। ॐ या श्री स्वयं सुहृतीनां भवनेषु लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतां कुलजन प्रभवस्य लज्जा तां तं नतास्म परिपालय देवी विश्वम्। ॐ ऐं ह्रीं क्लीं जगज्जननी दुर्गा मातेभ्यो नमो नमः। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जय श्री राधे। स्वदेश तथा विदेशबाट नियालेर बस्नुभएका सम्पूर्ण देवकी स्वरूप माताजीहरू, वासुदेव स्वरूप पिताजीहरू र बलराम स्वरूप दाजुभाइहरू र राधा मैया गोपिनी स्वरूप दिदीबहिनीहरू र सम्पूर्ण आध्यात्मिक क्षेत्रको लागि मन दिनेहरू, यानि कि आध्यात्मिक क्षेत्रको लागि सहयोग गर्नुहुने, त्यसपछि आध्यात्मिक क्षेत्रलाई अगाडि अगाडि बढ्नुभएका, आध्यात्मिक क्षेत्रमा चिन्तन राख्नुहुने सम्पूर्ण भक्तजनहरूमा, दर्शकबिनहरूमा र सबै स्वजनहरूमा म इन्द्र प्रसाद न्यौपानेको तर्फबाट जय जय श्री राधे भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका माताजी, पिताजी र सबैजना दाजुभाइ दिदीबहिनीहरूमा पनि म यो जागरणपोष्टद्वारा सञ्चालित दिव्य दर्शन कार्यक्रमको तर्फबाट पनि जय जय राधे राधे भन्न चाहन्छु। हाम्रो यो दिव्य दर्शन कार्यक्रम प्रत्येक दिन नित्य चलिरहन्छ र यहाँ उपस्थित भएर पनि सबैजनाले दिव्य दर्शनको कार्यक्रमको लाभ लिनुहुन्छ। र यसै गरी हाम्रो यो सामाजिक सञ्जाल यानि कि फेसबुकबाट पनि र युट्युबबाट पनि जागरणपोष्टद्वारा सबैजनाले लाभ लिइरहनु भएको छ भन्ने मैले पनि कामना गरेको छु। यसरी यो दिव्य दर्शन कार्यक्रममा यानि कि यो विषयवस्तुमा यस सँगसँगै रहेर हामीले हाम्रो जीवन कसरी सफल बनाउने, कसरी हाम्रो जीवनलाई उत्कृष्ट बनाउने, कसरी हाम्रो जीवनलाई आध्यात्मिकमय बनाउने, कसरी हाम्रो जीवन सुखी बनाउने, खुसी बनाउने भन्ने विषयमा विविध विषयहरूमा चर्चा गर्छौँ। त्यस्तै गरी भनिएको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् भन्छ। हेर्नुहोस्, हाम्रो जीवनका यी भनेका मुख्य टपिक्सहरू रहेका छन्, मुख्य विषयवस्तु रहेका छन्। सर्वे भवन्तु सुखिनः, सबैजना सुखी रहून्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैजना निरोगी रहून्। सबै सर्वे भद्राणि पश्यन्तु, सबैजनाको प्रगति हुँदै जाओस्। सर्वे सन्तु निरामया, कसैलाई पनि दुःख कष्ट नपरोस्। यो हाम्रो आध्यात्मिक दर्शनको चिन्तन हो, दिव्य दर्शनको चिन्तन हो। म खाउँ मै लाउँ सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परे, सीता खितका छोडी अभयसित हाँस्यो मरि मरि। यस्ता विचार राख्ने व्यक्तिहरू जीवनमा निकै दुःख कष्ट भोग्छन्।
हाम्रो जीवनको यो भौतिक शरीर समापन भइसकेपछि, समाप्त भइसकेपछि, यो शरीर सकिसकेपछि, यानि कि यो पृथ्वी तलमा यानि कि यो माटोमा विलीन भइसकेपछि पनि हाम्रो जीवनमा स्वर्ग र नर्क प्राप्त हुन्छ। तर त्योभन्दा पहिले यही जीवनमा पनि हाम्रो स्वर्ग र नर्क प्राप्त हुन्छ। किनकि जब सबैजनाबाट हामी प्रतिष्ठित भइन्छ, सबैजनाले हामीलाई खुसी भएको देख्न चाहनुहुन्छ, सबैले हामीलाई राम्रो मान्नुहुन्छ भने यो स्वर्ग हो। र केही मध्यम मान्नुहुन्छ भने पनि त्यही स्तरको छ। र त्यसै गरी अरू व्यक्तिहरूले, हामी बाहेक अरू व्यक्तिहरूले हामीलाई यो व्यक्ति नहुँदा हामी खुसी हुन्छौँ भनेर भन्नुहुन्छ भने, त्यो इच्छा राख्नुहुन्छ भने हामीलाई यो नरक बराबर हुन्छ। त्यस कारणले हाम्रो जीवनमा पनि स्वर्ग र नर्क छ। जीवनमा पनि, यो चलिरहेको जीवनमा पनि सबैजनाले राम्रो मान्नुहुन्छ भने हामी व्यक्तिहरू यो जीवनमा जिएर यानि कि जीवन उपभोग गर्ने समयमा सबैजना हामीद्वारा खुसी हुनुहुन्छ भने यही नै स्वर्ग हो। र हामीद्वारा दुखी हुनुहुन्छ भने हामीले कुनै काम गर्दाखेरि हामीद्वारा अरू व्यक्तिहरू दुखी हुनुहुन्छ, यानि कि हामीले जीवन अगाडि बढाउँदा कसैलाई समस्या पर्छ भने त्यो व्यक्तिको जीवन पनि नरक बराबर हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन देहान्त यानि कि यो देहको अन्त्य भइसकेपछि पनि स्वर्ग र नरक छ। तर देहान्त भई हुनभन्दा पहिला पनि यो जीवन चलिरहेको समयमा पनि स्वर्ग र नर्क त अवश्य पनि रहेको छ। त्यस कारणले गर्दाखेरि यो समयमा पनि हाम्रो स्वर्ग र नर्क बनाउनुपर्छ भनेर भगवानले जो हामीलाई यही प्रकृति दिनुभएको छ, यही वातावरण दिनुभएको छ, हाम्रो यो दिव्य स्वरूप दिनुभएको छ, दिव्य देह दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले अस्ति चर्चा गरे जस्तै यहाँ पनि छ वहाँ पनि छ पनि गराउनुपर्छ, यहाँ पनि स्वर्ग वहाँ पनि स्वर्ग बनाउनुपर्छ। सुखम दुःख मनुष्याणाम चक्रवत परिवर्तते भन्छ। यी हाम्रो जीवनमा सुख र दुःख त अनगिन्ती हुन्छन्, आउने जाने भइरहन्छन्, तर ती सुख र दुःखमा पनि हामी आत्तिनु भएन र सुखमा पनि मात्तिनु भएन र शास्त्रले भनेका निर्देशन गरेका कुराहरूलाई अगाडि अगालेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो जीवन दिव्य जीवन बन्छ, हाम्रो जीवन दिव्य दर्शन स्वरूपको जीवन बन्छ। त्यस कारणले गर्दाखेरि हामीले शास्त्रले भनेका कुराहरू अगाल्नुपर्छ र आधुनिक विज्ञानलाई पनि साथ साथमा राखेर हाम्रो जीवन अगाडि बढाइयो भने अवश्य पनि हाम्रो दिव्य जीवन हुन्छ। त्यसै गरी आज पनि हाम्रो यस विषय वस्तुको कार्यक्रम के छ भन्दाखेरि आज मुख्य विषयवस्तु हामी प्रत्येक दिन फरक फरक विषयवस्तुमा चर्चा गर्दछौँ। त्यसै गरी आजको विषयवस्तु पनि के रहेको छ भन्दाखेरि रुद्राक्षको उत्पत्ति र धारण विधिको महिमा कस्तो छ। रुद्राक्ष, हामीले रुद्राक्ष लगाउँछौँ, वातावरणमा पनि कुनै वनमा देख्छौँ, प्रकृतिमा देख्छौँ, कुनै जङ्गलमा देख्छौँ र हामीले धारण पनि गर्छौँ, रुद्राक्ष लगाउँछौँ पनि। तर अपवाद यो रहेको छ कि हामीलाई रुद्राक्षको महत्त्वको बारेमा हामीलाई थाहा छैन। लगाउँछौँ, खाना खान्छौँ, भोजन गर्छौँ, तर हामीलाई त्यो भोजन मैले के गरिरहेको छु भन्ने हामीलाई त्यो नै ज्ञान छैन। हामीले माला लगाउँछौँ रुद्राक्षको, तर रुद्राक्षको हामीलाई महत्त्व छैन, यानि कि यसले के गर्छ भन्ने हामीलाई कुनै कुरा पनि थाहा छैन। त्यसै गरी यही विषयवस्तुमा यानि कि रुद्राक्षको महत्त्व कस्तो छ, रुद्राक्ष कसरी उत्पन्न भयो, कति कति प्रकारका रुद्राक्षहरू हुन्छन्, ती रुद्राक्षलाई हामीले कसरी प्रयोगमा ल्याउन सक्छौँ र हाम्रो जीवन कसरी दिव्य जीवन हुन्छ भन्ने विषयमा हामीले चर्चा गर्दैछौँ। र यसरी म अब रुद्राक्षको महिमा शास्त्रमा के लेखिएको छ भन्ने विषयमा अगाडि बढाउन चाहन्छु। रुद्राक्षको उत्पत्ति र धारण विधिको महिमा कस्तो छ। तिनै लोकलाई भयावह अवस्थामा पुर्याउने त्रिपुरान्तक त्रिपुर नामक दैत्य वधको निमित्त अमोघ अस्त्रको चिन्तन गर्दै टोलाउनु भएका भगवान शिवजीको तीनवटै आँखाबाट आँसु झर्दा पृथ्वी तलमा 38 प्रकारका रुद्राक्ष उत्पन्न हुँदा भए। ल हेर्नुहोस्, सूर्यनेत्र समुद्भूता कपिला द्वादशा स्मृता सोमनेत्र स्थिता खेतास ते षोडश विधा क्रमाद् वनिनेत्रोद्भवा कृष्ण दश भेद भवन्ति। यसरी देवी भागवतको 11 स्कन्धको 5 अध्यायको 5, 9 देखि 10 मन्त्रमा यसरी भनिएको छ। अर्थात् सूर्यनेत्र दाहिनेबाट उत्पन्न रुद्राक्षका कोइलो वर्णको जुन 12 प्रकारका हुन्छन्, चन्द्रनेत्र देब्रेबाट उत्पन्न रुद्राक्ष सेतो वर्णका हुन्छन्। चन्द्रनेत्र यसरी वर्णयुक्त 16 प्रकारका हुन्छन्। यसै गरी अग्निनेत्र तिम्रो तेस्रो आँखाबाट उत्पन्न रुद्राक्ष काला प्रकृतिको हुन्छन्, जसमा 12 प्रकारका बताइएको छ। सेतो रुद्राक्षलाई ब्राह्मण, कोइलो, रातो क्षत्रिय, मिश्र वर्ण वैश्य तथा कालो रुद्राक्षलाई शूद्र मानिन्छ। यसरी ब्राह्मण, वैश्य, शूद्र, क्षेत्री यानि कि यसरी 4 प्रकारमा विभाजन गरिएको छ रुद्राक्षलाई पनि। अब कुन मुखी रुद्राक्ष कसरी धारण गराउने र के को प्रतीक हो भन्ने पनि हामीले बुझ्नुपर्छ। एकमुखी रुद्राक्ष शिव भगवान स्वरूपको रहेको छ। यसले के गर्छ भन्दाखेरि समस्त पापहरू नाश गर्ने, ग्रह शान्तिको अनुभव गराउने। यसरी ग्रह शान्ति गरिसकेपछि मनमा आनन्द हुन्छ, मनमा स्थिरता जाग्छ, हाम्रा डुलिरहेका विचारहरूमा एकत्रिता हुन्छ, एक मस्तिष्क एकत्रित हुन्छ, विचारहरू एकत्रित हुन्छन्। त्यसै गरी यही एकमुखी रुद्राक्ष लगाइसकेपछि पनि ग्रह शान्ति गरे बराबरको फल प्राप्त हुन्छ। त्यस्तै गरी दुईमुखी रुद्राक्ष देवी देवता स्वरूपको हुन्छ, पाप नाशक शुभ फल प्रदायक। यो रुद्राक्ष अवश्य पनि धारण गर्नुपर्छ। तीन मुखी रुद्राक्ष अग्निदेव समान हुन्छ, स्त्री हत्या जनित समस्त पाप नाश गर्दछ। यदि नजानिकन स्त्रीहरूको हत्या गरिएको छ भने यो तीन मुखी रुद्राक्षले अग्नि स्वरूपको, जसरी अग्निले सबै प्रकारका कुराहरूलाई जलाउँदछन्, त्यस्तै गरी यो तीन मुखी रुद्राक्षले पनि स्त्री जातिहरूको हत्या गरिएका यानि कि नजानेर भएका हत्याहरूको पाप पनि नष्ट गर्दछ। त्यस्तै चार मुखी रुद्राक्ष ब्राह्मण देव समान हुन्छ। यो चार मुखी रुद्राक्षले के गर्छ भन्दाखेरि अन्जानमा भएको नर वध जानित पापको नाश गर्नेवाला हुन्छ। सुन्नुहोस् है, जानेर गरेको पाप त कहिल्यै नष्ट हुनेवाला छैन। जानेर पाप कहिल्यै पनि गर्नु हुँदैन, किनकि जब हामीले जानेर पाप गरिन्छ त्यो पाप कहिल्यै पनि कट्दैन। जब हामीले नजानेर गरेका पापहरू त अवश्य कट्दै कट्दै जान्छन्। जब हामीले धर्मका पुण्यका कामहरू गर्छौँ तब ती पापहरू नष्ट हुँदै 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 जान्छन्। जसरी अग्निमा हामीले दाउरा हालिन्छ, बलेको अग्निकुण्डमा दाउरा हालिन्छ, ती दाउराहरू क्रमशः खरानी हुँदै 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 जान्छन्, बल्दै बल्दै जान्छन् र खरानी हुँदै हुँदै जान्छन्। त्यस्तै गरी हाम्रो जीवनमा पनि नजानेर गरेका पापहरू पनि हराउँदै हराउँदै जान्छन्, तर जानेर गरेका पापहरूले अवश्य पनि पीडा दिन्छन्। यसै गरी पाँच मुखी रुद्राक्ष कालाग्नि रुद्र स्वरूप हुन्छ। नखाने वस्तु खाएमा लागेका दोष निवारण गर्ने र परस्त्रीसँग सहवास गरेको पापको प्रायश्चित्त गराउने। यसरी परस्त्रीसँग सहवास गरेको र यसरी परपुरुषसँग सहवास गरेको, यसरी यी रुद्राक्षहरूले पनि पाप नाश गराउँदछन्। छ मुखी रुद्राक्षले के हुन्छ भन्दाखेरि कार्तिकेय स्वरूप हुन्छ, हातमा धारण गर्ने जसले ब्राह्म हत्यासम्मको पाप नाश गर्छ। यसरी ब्राह्मणलाई हत्या गरे समानको पापलाई हरण गर्छ, किनकि अरूभन्दा ब्रह्म हत्याको पाप ठुलो लाग्छ। किनकि ब्राह्मण भनेको, पण्डितजी भनेको, गुरु भनेको के हो भन्दाखेरि जसरी उसको नित्य नियममा चलेका हुन्छन्, सन्ध्या गरेका हुन्छन्, यसरी प्रातःकालमा उसको नियम हुन्छ, ध्यान योग साधना गर्नुभएको हुन्छ। त्यस्ता व्यक्तिलाई यदि हत्या गरियो भने उहाँको त धेरै पाप लाग्छ, किनकि दुष्टलाई पो मार्नुपर्छ, दुष्टलाई पो हटाउनुपर्छ समाजबाट, तर ज्ञानी व्यक्तिलाई त आफूले अनुसरण गरेर अगाडि बढ्नुपर्छ, बल्ल हाम्रो जीवन सफल बन्छ। यसरी अब सातमुखी रुद्राक्षले के काम गर्छ त? सातमुखी रुद्राक्ष कामदेव सोमा स्वरूप हुन्छ, सुन चोरेको पापको प्रायश्चित्त हुन्छ। ल हेर्नुहोस्, यदि हामीले सुन चोरेको यानि कि अन्जानमा गरिएका पापहरू हुन् है त, हामीले जाने जाने सुन चोर्ने, त्यसपछि रुद्राक्ष लगाएर अवश्य पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सुन चोरेको यानि कि कुनै कारणवश नजानिकन चोरी भएका कामहरूलाई पनि नष्ट, यानि कि ती पापहरूलाई पनि नष्ट गरिदिन्छ। केले भन्दाखेरि सातमुखी रुद्राक्षले। यसरी अब आठमुखी रुद्राक्षको पालो आएको छ। यो आठमुखी रुद्राक्षले के गर्छ भन्दाखेरि गणेश भगवान स्वरूप रहेको छ, विघ्नहर्ता, विघ्न बाधाहरूलाई हटाइदिन्छ, कुनै पनि कामहरूलाई सम्पूर्ण यानि कि कुनै पनि विघ्न बाधा नपारिकन परिपूर्ण गर्छ। यस्तो रुद्राक्ष रहेको छ। के भन्दाखेरि आठमुखी रुद्राक्ष गणेश भगवान स्वरूप रहेको छ। कस्तो भन्दाखेरि शुभ लाभ, शुभ र लाभ प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने, रिद्धि सिद्धि प्राप्त गराइदिने यस्तो गणेश स्वरूपको रुद्राक्ष रहेको छ आठमुखी रुद्राक्ष। समस्त विघ्न बाधा हट्छन्, अन्न वस्त्र तथा सुन आदि धन सम्पत्तिको प्राप्ति हुन्छ। अच्युत स्त्री एवं गुरुपत्नी सहवासको पाप नाश भई परम पदको प्राप्ति भएर जान्छ। अब नौमुखी रुद्राक्ष, नौमुखी रुद्राक्षको के महत्त्व रहेको छ? नौमुखी रुद्राक्षको यस्तो महत्त्व रहेको छ के भन्दाखेरि नौमुखी रुद्राक्षलाई भैरव देव स्वरूप मानिन्छ, प्रतीक रहेको छ। त्यसै गरी यसको विशेष पुण्य के छ त भन्दाखेरि दाहिने हातमा लगाउनाले सुख सम्पत्ति एवं मुक्ति प्राप्तिको अधिकारी हुन्छ। यसरी दाहिने हातमा लगाउनाले हाम्रो के हुन्छ भन्दाखेरि मुक्ति प्राप्त हुन्छ, सुख सम्पत्ति प्राप्त हुन्छ। भ्रूण हत्या तथा ब्राह्मण हत्या पाप नाश गर्दछ यसरी नौमुखी रुद्राक्षले। त्यसै गरी दशमुखी रुद्राक्ष हामीले धारण गरियो भने, लगाइयो भने, त्यसको महत्त्व बुझिएर हामीले धारण गरियो भने के हुन्छ भन्दा नारायण भगवान स्वरूप हुन्छ नौमुखी रुद्राक्ष। यसै नौमुखी रुद्राक्ष हामीले धारण गर्यौँ भने, धारण गरिसकेपछि ग्रह, भूत, प्रेत, राक्षस, यक्ष, पन्नग आदि दुष्ट शक्तिको भय हुँदैन। ल हेर्नुहोस्, के साँच्चै भूत प्रेत हुन्छ त भन्ने पनि प्रश्न होला। तर हामीले काम गरेका ठाउँहरूमा विघ्न बाधाहरू पार्नेहरू पनि भूत हुन्। कसरी बुझौँ भन्दाखेरि जब कुनै ठाउँमा हाम्रो नेगेटिभ इनर्जी छ, त्यो हाम्रो कामको भूत त्यो हो। हामीले गर्न थालेको राम्रो कामको त्यो भूत के हो भन्दाखेरि नेगेटिभ इनर्जी हो। त्यही नेगेटिभ इनर्जी जब हावी हुँदै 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 जान्छ तब हाम्रो भूतमा परिणत हुन्छ। कुनै घरमा हामी बस्दाखेरि निकै रिस उठ्ने, निकै समस्या हुने र के मिलेको छैन, के मिलेको छैन जस्तो हुन्छ नि। जस्तै सामान्य सामान्य जस्तै रुगा, खोकी, हाच्छिउँ, ज्वरो मिलेर के बन्यो भन्दाखेरि कोरोना बन्यो, कोभिड-19 बन्यो। त्यस्तै गरी थोरै थोरै नेगेटिभ इनर्जी हुँदा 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 हाम्रो भूत प्रेतमा परिणत हुन्छ र हामीलाई निकै भय प्राप्त हुन्छ, भयमा डुब्छौँ हामी। हुन त हाम्रो रुगा खोकी हो, ज्वरो हो, तर हामीलाई कोभिड-19 भनेर आयो, यानि कि कोरोनाको रूप लिएर आयो। त्यस्तै गरी हाम्रो घरमा पनि हरेक कुरा नमिलिसकेपछि, विचार नमिलिसकेपछि, बस्ने कुराहरू नमिलिसकेपछि, हाम्रो जीवनमा पनि नेगेटिभ इनर्जीको हावी भइसकेपछि भूत प्रेतको स्वरूपमा ती कुराहरू आउँदछन् र हाम्रो जुन लक्ष्य हुन्छ, जुन हामी बन्न खोजेका हुन्छौँ, जुन मार्गमा हामी हिँड्न खोजेका हुन्छौँ, ती मार्गलाई के हुन्छ, डिस्टर्ब हुन्छ, अवरोध प्राप्त हुन्छ। त्यसपछि तिनीहरू नै भूतको स्वरूपमा बदलेर आएका हुन्छन्। त्यस कारणले पनि यसरी दशमुखी रुद्राक्ष यानि कि नारायण भगवान स्वरूप भएको त्यो रुद्राक्ष हामीले लगायौँ भने भूत प्रेत राक्षस आदि कुराहरूलाई पनि के हुन्छ, कुराहरूबाट भय कहिल्यै हुँदैन। त्यस्तै गरी 11 मुखी रुद्राक्ष, एकादश रुद्र, जसरी हामीले शिव भगवानको पूजा गर्दाखेरि रुद्री लगाउँछौँ, त्यस्तै गरी एकादश भगवान रुद्र भगवानहरू हुनुहुन्छ। त्यस्तै गरी रुद्र भगवान स्वरूप भएका ती एकादश यानि कि 11 मुखी रुद्राक्ष धारण गरियो भने टोपी शिखामा धारण गर्नाले ठुला ठुला यज्ञ दान एवं उपकार गरेको फल प्राप्ति हुन्छ। ल हेर्नुहोस्, आजकल त टोपी भन्दा बित्तिकै हामीलाई हाँसो उठ्छ, हाँसो लाग्छ, तर वास्तवमा हामीले यसको महत्त्व बुझेका छैनौँ। यदि महत्त्व बुझ्थ्यौँ भने सबैजनाले टोपी पाल्नुहुन्थ्यो। आज हाम्रो आधुनिक शिक्षामा पनि यो टोपीको प्रयोग हुन्थ्यो भने, यसको अनुसन्धान हुन्थ्यो भने अवश्य पनि हामी सबैजनाले टोपी पाल्थ्यौँ। तर विडम्बना, आधुनिक शिक्षामा हाम्रो टोपीको के छैन, अनुसन्धान छैन। हाम्रा पूर्वीय दर्शनको कुनै टुप्पी मात्र नभएर कुशदेखि लिएर यसपछि हामीले धारण गर्ने जनैदेखि लिएर लगाउने रक्षाबन्धनदेखि लिएर टीका लगाउने त्रिपुण्डदेखि लिएर त्यसपछि कालो टीका यानि कि तरेखोदेखि लिएर कुनै कुरामा पनि हाम्रो अनुसन्धान छैन। हामीले त्यसप्रति चासो देखाएका छैनौँ। तर पाश्चात्य दर्शन यानि कि बाहिरको विदेशीहरूले भने निकै हाम्रो दर्शनमा अनुसन्धान गरेका छन्। यसरी उनीहरू हाम्रो दर्शनलाई, तर हाम्रो आफ्नो दर्शनलाई हामीले घरमा हुँदा हुँदै पनि हामीले अनुसन्धान गर्न सकेका छैनौँ, उपयोग गर्न सकेका छैनौँ। तर विदेशीहरूले हाम्रो दर्शनलाई समेत अनुसन्धान गरेर उपयोग गरेर तिनीहरू आज नित्य आफ्नो जीवनचर्यामा पनि यी कुराहरूलाई टोपी पाल्नेदेखि लिएर जनै लगाउनेदेखि लिएर ग्रह शान्ति महा महा अनुष्ठान गर्नेदेखि लिएर सबै कुरामा आफ्नो जीवनचर्यामा परिवर्तन ल्याएका छन्। यी कुराहरूलाई प्रयोग गरेका छन्। तुलसी रोप्नेदेखि लिएर तुलसी खानेदेखि लिएर भगवानको पूजा गर्नेदेखि लिएर सबै कुरामा तिनीहरू तल्लीन छन्, भजन गाएर हिँडेको हामीले देख्न सक्छौँ। तर हामीले आफ्नो धर्मलाई बिर्सिसक्यौँ। त्यस कारणले गर्दा पनि हामीले फेरि आफ्नो धर्मलाई अनुसन्धान गरेर टोपी किन पालिन्छ, जनै किन लगाइन्छ, त्यस सँगसँगै कुशको प्रयोग किन गरिन्छ, गाईको मूत्र यानि कि गोमूत्रको किन प्रयोग गरिन्छ, गोमूत्र नभइकन कुनै पनि पूजाहरू सम्पन्न हुन्, यी सबै विषयमा हामीले चर्चा गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, आफ्ना छोरा सन्ततिलाई सबैलाई सिकाउनुपर्छ। बल्ल हामी सफल बन्न सकिन्छ। किनकि जब आफू धेरै सम्पत्तिवान भए पनि, आफू धेरै विकसित हो भने पनि आफ्ना मातालाई पीडा छ भने, आफ्ना पितालाई पीडा छ भने त्यो जीवन कहिल्यै पनि सफल हुन सक्दैन। आफ्नो धर्म संस्कृतिलाई पीडा छ भने, आफ्नो धर्म संस्कृति भनेको के हो आफूले जानिएको छैन, लोप हुन थालेको छ भने अवश्य पनि ती व्यक्तिहरू सुखीमय हुँदैनन्। त्यस कारणले गर्दाखेरि यी टुप्पी पाल्ने, जनै लगाउने, रक्षाबन्धन बाँध्नेदेखि लिएर यी सबै कुराहरूमा हामीले अवश्य पनि अनुसन्धान गर्नुपर्छ र हाम्रो जीवन बल्ल दिव्य जीवन बन्छ। त्यस्तै गरी यसै गरी अब 12 मुखी रुद्राक्षले के फल प्राप्त दिन्छ त, के फल प्राप्त गराउँछ त? द्वादश आदित्य स्वरूप हुन्छ 12 मुखी रुद्राक्ष। कानमा धारण गर्नाले मानसिक चिन्ता, दुर्घटना भय, रोग व्याधिबाट मुक्त गराउँछ। यसरी कानमा कुण्डल स्वरूप यानि कि कानमा धारण गर्नाले पनि हामी दिव्य शक्ति प्राप्त हुन्छ, रोग व्याधिबाट मुक्ति प्राप्त गराउँछ। यसरी मैले फेरि हजुरलाई टुप्पीको बारेमा, जनैको बारेमा, कुशको बारेमा आज जो भन्न थाले भने हाम्रो विषयवस्तु फेरि अर्कोपट्टि जान्छ। त्यस कारणले गर्दाखेरि हामी पछिका दिनहरूमा यी भिडियोहरूलाई अवश्य पनि हेर्दै हेर्दै जानुहोला, प्रतिक्रिया दिँदै दिँदै जानुहोला। तपाईँलाई कुन विषयमा जान्न मन लाग्छ त्यसपछि अवश्य पनि हामी ती विषयमा पनि हामीले यहाँ भएका माताजी, माता पिताजीहरूका सबै गुनासो सुन्दै सुन्दै हजुरहरूका पनि गुनासा सुनेर अगाडि बढ्नेछौँ, आगामी भिडियोहरू बनाउनेछौँ भन्दै अब यसरी 12 मुखी रुद्राक्ष धारण गर्नाले रोग व्याधिबाट मुक्ति प्राप्त हुन्छ। त्यसपछि 13 मुखी रुद्राक्ष कार्तिकेय समान, 13 मुखी रुद्राक्ष कार्तिकेय समान हुन्छ। यसरी 13 मुखी रुद्राक्षले मनोकामना पुरा हुने, सिद्धि भोग धन शुद्धि भोग गर्न मिल्ने, धन ऐश्वर्य कृति प्राप्त हुने। यसरी 13 मुखी रुद्राक्षले यसरी के गर्छ? कीर्ति बढाउँछ, भोग विलास बढाउँछ, धन सम्पत्ति बढाउँछ, सिद्धि प्राप्त गराउँछ। 13 मुखी रुद्राक्ष यदि हामीले युज गरियो भने, यदि हामीले लगाइयो भने, त्यस कारणले गर्दाखेरि हाम्रा यी कुराहरूलाई अवश्य पनि अनुसरण गर्नुपर्छ। हामीले यी पूर्वीय दर्शनलाई अवश्य पनि आफ्नो जीवनमा उतार्नुपर्छ, बल्ल हामी सफल हुन सकिन्छ। र हजुरहरूबीच आज यसरी रुद्राक्षको महिमा, कति कति प्रकारका रुद्राक्ष लगाउँदाखेरि कसरी हाम्रो जीवन उज्जवल बन्दछ। जसरी एउटा विद्यार्थीलाई शिक्षकले यानि कि स्टुडेन्टलाई टिचरले गाइड गर्दाखेरि उसको जीवन कति राम्रो बन्छ, अवश्य पनि राम्रो बन्छ। त्यसै गरी हाम्रो यी धर्मशास्त्रमा लेखिएका रुद्राक्ष, कतिमुखी रुद्राक्षले के फल दिन्छन् भन्ने कुरा हामीले पनि अवश्य पनि लगायौँ भने यसले पनि हामीलाई के गर्छ भन्दाखेरि थोरै सकारात्मक विचारको प्रवाह यसले गराइदिन्छ र हामी जुन मार्गमा लागिरहेका छौँ त्यो मार्ग हाम्रो अवश्य पनि सफल बन्छ। त्यस कारणले गर्दाखेरि रुद्राक्ष धारण गर्नुपर्छ भनेर आजको विषयवस्तु हजुरहरूबीच थोरै छोटाएर यसरी कतिमुखी रुद्राक्षको के फल भन्ने विषयमा हजुरहरूबीच आज यही विषय राख्दै आगामी दिनमा फेरि अन्य अन्य विषयहरूमा हजुरले भनेका विषयहरूमा भिडियो बनाउँदै र यहाँ भएका माता पिताजीहरूलाई सबैलाई लाभ दिने गरी, हजुरहरूलाई पनि लाभ दिने गरी अवश्य पनि हजुरहरू सामु आउँछौँ भन्दै आजको विषयवस्तुबाट सबै देवकी स्वरूप माताजीहरू, वासुदेव स्वरूप पिताजीहरू र बलराम स्वरूप दाजुभाइहरू, राधा मैया स्वरूप दिदीबहिनीहरू र गोपिनी स्वरूप दिदीबहिनीहरू सबैजनाबाट बिदा चाहन्छु। म इन्द्र प्रसाद न्यौपाने, जय जय श्री राधे।